यो चाहिँ सानो अनारको बोट छ। तपाईँले रोप्न लाग्नुभयो कि के हो?
हजुर हो।
सानो अनारको बोट। यो चाहिँ पहिला माटो किन हाल्नुभयो? यो प्लास्टिक जस्तो छ, यो किन हाल्नुभयो?
यो पोलीमा राखेर यसलाई अलि बढाएर अनि त्यसपछि मात्रै जमिनमा रोप्ने हो।
हजुर हजुर। किन सिधै जमिनमा रोप्दा चाहिँ हुँदैन यो?
यो किनकि अहिले अब बर्खाको सिजन पनि भयो, झारहरू धेरै आउँछ, यसको तत्त्वहरू यसले खान सक्ने क्षमता त्यति हुँदैन।
हजुर हजुर हजुर
अनि त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति बढाएर ठुलो बनाएर सिफ्ट गर्दाखेरि अलि राम्रो हुन्छ।
हजुर। यो अनार पनि कहिले फल्छ? यो कहिलेसम्म चाहिँ फल दिन सक्छ यो?
लगभग यो त लाग्छ 4-5 वर्ष।
4-5 वर्षै लाग्छ फल दिनलाई। अनि यो जात भन्ने पनि हुन्छ कि यो यसको चाहिँ अलि राम्रो जात भन्ने हुन्छ कि के हुन्छ अनारको चाहिँ?
अलि राम्रो जातहरू पनि हुन्छ। हाम्रो खासै यहाँतिर चाहिँ यो खाएर उमारेको बिरुवा चाहिँ मैले यो सिफ्ट गर्न हो।
हजुर
अनि मैले यहाँ उमारेको त छैन।
हजुर
उमार्नको लागि चाहिँ हामी चाहिँ माथि विसुदे आलालयमा जान्छौँ, त्यसमा हाम्रो नर्सरीहरू छ, त्यहीँ उमार्ने गर्छौँ।
हजुर हजुर। यो चाहिँ यो सानो बोट चाहिँ के को हो? यो सुन्तला हो कि कस्तो हो? यो सानो छ।
यो सुन्तला हो, यो हाइब्रिड खालको सुन्तला।
हजुर हजुर। यो चाहिँ चाँडो नै बढ्छ यो।
अलि चाँडै हुन्छ यो चाहिँ।
हजुर हजुर। चिसो ठाउँमै हुन्छ यो सुन्तला।
चिसोमा नि हुन्छ अलि। यो यसलाई चाहिँ पश्चिम फर्केको जग्गामा चाहिँ अलि राम्रो हुन्छ यसको लागि चाहिँ।
हजुर। सुन्तला।
हजुर।
यो माटो यति हुनुपर्छ, यस्तो पिएचहरू भन्ने होला नि। यो माटो यस्तो उर्वर खालको अथवा रातो माटोमा नहुने केही त्यस्तो छ?
रातो माटोमा यो खासै हुँदैन, अनि धेरै गर्मी पनि हुनु हुँदैन यसलाई चाहिँ।
हजुर हजुर। यो सानो छ है, यो सानो बोट छ।
हजुर हजुर।
लगभग सुन्तलाले चाहिँ कति वर्ष लाग्छ फल दिनलाई?
यसले निकै वर्ष लाग्छ, किनकि यो अब रोप्या भर पर्छ यिनीहरूलाई चाहिँ कसरी रोप्ने भन्दाखेरि अब माथि प्वाक्क खन्यो त्यत्तिकै रोप्यो भने चाहिँ अलिक टाइम लाग्छ।
हजुर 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 हजुर
यसलाई प्राविधिक अनुसार चाहिँ यसलाई मापदण्ड पुऱ्यायो भने यो चाँडै बढ्छ भने फल पनि चाँडै दिन्छ।
हजुर। अब यो मलहरू चाहिँ के को हो? यो यही कम्पोस्ट मलै प्रयोग गर्नुभएको घरतिरको?
हजुर हो, हाम्रो यो घरतिरैको वस्तुको मल हो,
हजुर। यसले खासै असर गर्दैन।
गर्दैन। यो पाकेको हुनुपर्छ, नत्र भने यो गोबरहरूतिर
हजुर हजुर। त्यस्तोमा चाहिँ हुँदैन।
गोबरहरूमा चाहिँ यो उसले खुम्रेहरू हुन्छ, अनि त्यो खुम्रेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई जरा शुद्ध खाइदिन्छ।
हजुर हजुर।
त्यही भएर काँचो मलहरू चाहिँ युज गर्नु हुँदैन सकेसम्म सानो सानो बिरुवाहरूलाई।
अब यो चाहिँ के हो? यो सानो छ, यो के हो? यो चाहिँ यो पनि सानो छ यो बिरुवा।
यो अम्बा हो, यो अम्बाको सानो बिरुवालाई चाहिँ मैले यो पोलीमा राखेर अलि ठुलो बनाएर अनि बाहिर अलिक यसको लागि म्याच हुने ठाउँहरू खोजेर अनि हामी त्यसै नै सिफ्ट गर्नुपर्छ भन्ने।
हजुर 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 हजुर। अम्बा छ, त्यसपछि सुन्तला छ होइन, अनि अनार छ।
हजुर,
यो फेरि हामी फेरि पछि ठुलो भएपछि हामी भिडियो देखाउनेछौँ।
ओके।
यहाँ चाहिँ विभिन्न चाहिँ उहाँले विभिन्न खालका अनुसन्धानहरू होइन, यो अब तरकारीहरू लाउनु भएको छ। यो अरू अरू विषयमा पनि हामी जानकारी नै लिनेछौँ। यहाँ के कस्तो छ भनेर। स्याउ त अघि नै देख्नुभयो, यहाँ ठुलो एभोकाडोको रुख छ दर्शकवृन्द। यो अन्य रुखहरू त अब यो यहाँको काठको लागि राखिएको छ।